24 अध्यायमा, मत्तीको किताब 24 अध्यायमा हामीले यहाँ हेरेर गयौँ 8 पदलाई, 7 पदलाई एकचोटि सबैजना हेर्नुहोस्। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। त्यो अनिकालहरू हुनेछन् भनेर, त्यो महामारीहरू हुनेछन् भनेर प्रभुको वचनले बताइरहेको छ। 8 पदले भन्छ, तर यी सबै पीडाहरूको सुरु हुन् गर्ने। के को सुरु हो अरे? त्यही भएर मान्छे हेर्नुहोस् है, यति साह्रो पीडा छ मान्छेलाई। अब मैले त्यो वुहान प्रान्तको त्यो दृश्यलाई देखेको क्या, जब त्यो मान्छेहरूलाई चाहिँ यस्तो भयो अरे क्या त्यहाँ, जब त्यहाँ नोभल कोरोना भाइरसले मान्छेलाई सताएर नि, सताएपछि त सबैलाई मलाई नोभल कोरोना भाइरस लाग्यो, अब चाहेर पनि म मेरो परिवारको नजिक जान सक्दिनँ, चाहेर पनि म मेरो छोरीलाई भेट्न सक्दिनँ, चाहेर पनि म मेरा समाजसँग नजिक हुन सक्दै सक्दिनँ। कस्तो खालको आयो संसार है। नचाहँदा नचाहँदै म परिवारबाट बिछोड हुनुपर्छ, नचाहँदा नचाहँदै म परिवारबाट अलग हुनुपर्छ। कस्तो पीडा हो होइन र भन्नुहोस्। पीडाको सुरुवात मात्रै हो अरे प्रिय, यो कुरा त बाइबलले बताउँछ है। यस कारणले गर्दा त्यो नोभल कोरोना भन्ने भाइरस जुन चाहिँ छ नि, म तपाईँलाई बताइदिइहालौँ, त्यसको कीटाणु चाहिँ, त्यो भाइरस चाहिँ कहिले पनि मर्दैन अरे क्या, कहिले पनि मर्दैन। तर त्यसलाई निष्क्रिय बनाउन चाहिँ सकिन्छ, बुझ्नुभयो? निष्क्रिय बनाउन सकिन्छ। म तपाईँलाई बताउँछु, यो फलाम छ नि, फलाम, फलाम भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस्, रेफ्रिजरेटरको फलाम भन्नुहोस्, मतलब फ्रिजको फलाम, त्यहाँ पनि फलाम हुन्छ नि होइन, अथवा त्यहाँ के हुन्छ त्यो बसको फलामहरू, जिपको फलामहरू, तपाईँले ढोका खोल्नुहुन्छ, घरका ढोकाका फलामहरू, जहाँ मान्छेको हात धेरै प्रयोगहरू हुन्छ। फलाममा यो भाइरसको आयु लगभग कति भन्दाखेरि 12 घन्टाको हुन्छ अरे क्या, 12 घन्टाको आयु हुन्छ अरे, बुझ्नुभयो? त्यो 12 घन्टासम्म यो फलाममा जीवित भइरहेको छ। जस्तै अहिले भर्खर पावलले यो फलाममा समाते, अनि मैले पनि समातेको छु भने अनि ममा पनि सङ्क्रमण भइहाल्यो त्यो है। अनि म जहाँ छुन्छु हातमा त छँदैछ, त्यहाँ पनि लागिहाल्छ त्यो, त्यहीँ पनि हुन्छ। अनि त्यो 12 घन्टासम्म के हुन्छ, जीवित हुन्छ। ध्यान दिनुहोस् है, यो कुरा मैले तपाईँलाई बताउँदैछु। अनि यो जुन हातमा छ नि, हातमा के अरे माफ गर्नुहोस्, यो शरीरमा कपडामा चाहिँ 9 घन्टासम्म त्यो जीवित हुन्छ अरे। कति घन्टासम्म? कति घन्टा? 9 घन्टासम्म त्यो भाइरस जीवित हुन्छ। अनि यो हातमा चाहिँ 10 देखि लिएर कति मिनटसम्म, 12 मिनटसम्म यो हातमा के हुन्छ अरे, त्यो भाइरस जीवित हुन्छ। त्यसपछि त्यो निष्क्रिय हुने हो है, फेरि त्यो जीवित हुन्छ। अब म तपाईँलाई बताउँछु केही ट्रिक्सहरू। तपाईँले सर्वप्रथम त तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जहाँबाट तपाईँ घरमा आउनुहुन्छ, तपाईँले घरमा छुनुभन्दा पहिला सबभन्दा पहिला तपाईँले हात धोएर भित्र पस्नुहोस्। हात फेरि भनेअनुसार 6 मिनटसम्म, 9 मिनट, 6 देखि 9 मिनटसम्म मिची मिची धुनुपर्छ। यसो यसो गरेर यसो गरेर आइहाल्नु भयो होला तपाईँहरूले भर्खर सेवामा, त्यो प्रकारले धुनुभयो भनेदेखि त्यो भाइरस जाँदैन। लगभग मैले थाहा पाएँ 6 मिनटसम्म चाहिँ मिची मिची धुनुपर्छ गरेर, अनि बल्ल त्यो भाइरस के गर्छ गरेर निष्क्रिय हुन्छ। अब म ध्यान दिनुहोस्, यो कुरा एउटा इम्पोर्टेन्ट कुरा। अब अर्को कुरो, तपाईँले यो भाइरसले चाहिँ खास आक्रमण गर्ने भनेको चाहिँ फोक्सोहरूलाई हो। केलाई हो? फोक्सोहरूलाई। त्यो तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईँलाई त्यो सास लिँदाखेरि खोकी लागेन भने है तपाईँलाई त्यो भाइरस लागेको छैन भन्ने बुझिन्छ। तपाईँले त्यो गर्नु सक्नु भएन भने तपाईँको यो फोक्सोको तलपट्टिको यो भाग अनि यो मुटुको तलपट्टिको यो भाग छ नि, जुन भाग यो है पेट होइन, यो माथिल्लो मुटुको र फोक्सोको तलपट्टिको भागको मा चाहिँ एकदम दुख्छ है यो कुरा। र अर्को कुरा हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि, म तपाईँले यो कुरा तपाईँलाई यो वचनको अन्त्यतिर भन्नुपर्ने थियो, तर पनि अब प्रसङ्गमा आएको हुनाले म तपाईँलाई बताउन लागेँ। अनि यो कुरा भएपछि यो दुईवटा कुरा चाहिँ बहुत इम्पोर्टेन्ट। अर्को कुरा इम्पोर्टेन्ट कुरा, जहिले पनि यो भाइरसको लागेपछि चाहिँ के हुन्छ भने ज्वरो जहिले पनि अनि 102, 101, 97, 98, 99 यस्तै प्रकारले घट्ने बढ्ने हुँदैन। यो भाइरस लागेपछि चाहिँ 102 मात्रै हुन्छ, त्योभन्दा बढ्छ 104सम्म पुग्छ है।
तर के हुन्छ भन्दाखेरि यो घट्दैन क्या, 102 देखि माथि नै हुन्छ, यस्तो खालको हुन्छ यो कोरोना भाइरस। अनि अर्को कुरो म तपाईँलाई बताउन लागिरहेको कुरा है, हुन त अब चाइनाको देशले जुन गरेर एउटा छिट्टै किसिमले यो जुन पनि भन्ने यो भाइरसको प्रकोपबाट न्यूनीकरण जो भयो त्यो अब हाम्रो देशमा त्यस्तो छैन। तर मेरो एउटा व्यक्तिगत तपाईँलाई सल्लाह के भने तपाईँले प्रत्येकको घरमा एउटा थर्मोमिटर राख्नुहोस्, थर्मोमिटर राख्नुहोस्। थर्मोमिटर राखेर के गर्ने भन्दाखेरि चाहिँ थर्मोमिटर राखेर आफ्नो जो कहिले कसो ज्वरो आयो भने तपाईँले नाप्नुहोस्। नाप्दाखेरि 102 डिग्री आयो, त्योबाट घट्दै घटेन भने तपाईँले त्यसपछि अलग हुनुपर्छ। तपाईँ है, तपाईँ आफै जानेर अलग हुनुपर्छ। तपाईँले छिटोभन्दा छिटो तपाईँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ उपचारको निम्ति हस्पिटलमा तपाईँ यहाँ हाम्रो जुम्लामा पनि कुनै कतिवटा बेड चाहिँ तयार पारिसकेका छन्। यो कसरी कतिको डिस्टेन्समा सर्छ भन्दाखेरि चाहिँ अमेरिकाको अनि रोग नियन्त्रण शाखाले चाहिँ के कुरा पत्ता लगाएको छ भन्दाखेरि चाहिँ 2 मिटरसम्म यो रोग के गर्न सक्दैन भन्छ, सर्न सक्दैन भनेर भन्छ है अमेरिकाको शाखा के अरे रोग नियन्त्रण शाखाले। अनि WHO को रोग नियन्त्रणले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 2.5 मिटर के अरे मिटर भन्छ, 2.5 मिटर भनेर भन्छ। त्यतिको दूरीमा चाहिँ के गर्न सक्दैन, यो भाइरस सर्न सक्दैन। जस्तै कसले खोकिहाल्यो भनेदेखि तपाईँ 2.5 मिटर टाढा हुनु पर्यो है, अनि तपाईँ यो रोग सर्दैन भन्छ, मतलब भेट्दैन भन्छ। तर यो चाइनाको चाहिँ रोग नियन्त्रण शाखाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 4 किलोमिटर भन्छ, के अरे 4 मिटर भनेर भन्छ क्या। 4 मिटर टाढा भएसम्म चाहिँ यो के सर्दैन भन्छ, यो सर्दैन भन्छ। त्यही भएर यो जुन पनि यो के भन्छन् कोरोना भाइरस भनेर जो नोभल कोरोना भाइरस भनेर चाइनाले जो राख्यो, यसलाई चाहिँ WHO ले चाहिँ कोभिड-19 भाइरस भनेर भन्छ। के भाइरस अरे? कोभिड-19, COVID-19 भनेको चाहिँ के भन्दाखेरि चाहिँ 31 डिसेम्बर 2019 को दिनमा जुन रात हामीले प्रतिज्ञा टिपेको थियौँ नि, त्यो समयमा चाहिँ के भयो भन्दाखेरि WHO ले राखेको नाम हो यो कोभिड-19 भन्ने। तर एउटै नाम हो, नोभल कोरोना भाइरस भने पनि उयो हो, कोभिड-19 भने पनि उयो है, तर एउटै हो। तर तिनीहरूले यसरी आफ्नो आफ्नो ठाउँमा राखेको नाम हो, हामी कोही पनि अल्मलिनु हुँदैन। यसमा सबभन्दा सुन्नुहोस् है, ध्यान दिनुहोस्, सबभन्दा एउटा मात्र सरल उपाय के हो भन्दाखेरि चाहिँ, हात धुनु नै हो। बुझ्दै हुनुहुन्छ? जो मान्छेले हात धेरै धुन सक्यो त्यो मान्छेलाई सङ्क्रमण हुने चान्सेस एकदम न्यून हुन्छ। हातमा कति मिनटसम्म रहन्छ अरे? 10-12 मिनटसम्म रहन्छ। कपडामा कति मिनट कति घन्टासम्म रहन्छ अरे? 9 घन्टासम्म। फलाममा कति घन्टासम्म रहन्छ अरे? 12। यति घन्टासम्म रहन्छ। त्यही भएर हामीले खान, तपाईँ यहाँबाट घरमा जानुहुन्छ, तपाईँले ठ्याक्क बाहिर कपडा निकालेर राखिदिनुहोस्, बाहिर घाममा सुकाइदिनुहोस् है, अनि तपाईँ भित्र कपडा लगाएर जानुहोस्, तपाईँ सेफ्टी हुनुहुन्छ। अर्को कुरो, नेपाल किन उच्च जोखिममा छ भन्दाखेरि विशेष गरी जुम्ला चाहिँ सबैभन्दा उच्च जोखिममा छ। किन उच्च जोखिममा छ भन्दाखेरि चाहिँ जुम्लाका सबै मान्छेहरू काम गर्ने सिलसिलामा कहाँ जान्छन्? कहाँ? इन्डियामा जान्छन्। उनीहरू आउने क्रममा सुरक्षा हुँदैन, बिचरा कति त अशिक्षै छ छन त है, जनचेतना पनि छैन। अनि उनीहरू चाहिँ के गर्छन्, एकदम त्यसरी आउँदाखेरि एउटाले सङ्क्रमण भएको व्यक्तिले बसको ढोकामा छोइदियो भने चढ्ने मान्छेले त ढोकामै ह्यान्डललाई समातेर चढ्ने हुन्, सबैले त्यो समातेर चढ्छन्। अनि यसो गरेर छोइदिइहाल्यो भने नाकबाट फोक्सोमा जाने। तपाईँलाई मास्क लगाउनु लगाएको कारण के हो भन्दाखेरि चाहिँ तपाईँले हाम्रो जतिखेर पनि मुखमा नाकमा आँखामा जान्छ कि यो हातहरू होइन, त्यो नाकमा मास्क लगाएको छ भने जाँदैन नि त, तपाईँलाई सेफ्टी हुन्छ त्यो है। मास्क चाहिँ लगाउनु पर्छ भन्ने छैन, तर मास्कको बदलामा हामीले के लगाउन सक्छौँ? रुमालहरू लगाउन सक्छौँ। रुमाल लगाउने, धुने, एकछिन घाममा टमाल टाङ्नुहोस् है त्यो। अनि यो कुरा, यो चाहिँ हावामा सर्ने कुरा होइन। केले सर्दैन अरे? केले सर्दैन? हावामा उडेर आउँदैन है, हावाद्वारा सर्ने कुरा होइन, यो त वस्तुको टचको कारणले गर्दा सर्ने कुरा हो है। तर यो कुरालाई चाहिँ तपाईँले मैले जानिरहनुपर्छ। अनि अर्को कुरो, जति हिट भयो, जति तातो भयो, त्यति तातोमा चाहिँ यो फेरि निष्क्रिय हुन्छ, मर्दैन यो भाइरस। तर के हुने भाइरस हो? निष्क्रिय। त्यही भएर तपाईँ तातो ठाउँमा बस्नुपर्छ। तपाईँ जति चिसो ठाउँमा बस्नुहुन्छ तपाईँ उति जोखिममा तपाईँ हुनुहुन्छ है। तपाईँ तातो ठाउँमा बस्ने प्रयास गर्नुहोस्, तपाईँ छिटो छिटो घाममा बस्ने प्रयास गर्नुहोस्, तपाईँको कपडालाई घाममा सुकाउने प्रयास गर्नुहोस्। यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ अनि यस किसिमको अलिकति केही न्यूनीकरण चाहिँ हुन्छै हुन्छ।
म तपाईँलाई बताउँछु, दुई खालका विश्वासी छन्। यस्तो एउटा समस्या छ है, कति खालका विश्वासीहरू कस्ता छन् भन्दाखेरि चाहिँ है, ए प्रभुले बचाउनुहुन्छ, प्रभुले गर्नुहुन्छ भन्ने जस्तो है। आउनुहोस् त, म तपाईँलाई केही कुराहरू बताउँदैछु। भजनसङ्ग्रह 91 अध्यायमा आउनुहोस्। 2 पदले भन्दछ, परमप्रभु मेरो के हुनुहुन्छ अरे? के हुनुहुन्छ अरे? शरण स्थान हुनुहुन्छ। के हुनुहुन्छ अरे? शरण स्थान। 3 पदले भन्छ, मलाई चाहिँ विनाशकारी महामारीबाट पनि छुटाउनु हुनेछ भनेर प्रभुले भन्नुहुन्छ। अब यो कुरालाई ध्यान दिनुहोस् त तपाईँहरूले। अरे प्रभुले त प्रतिज्ञा गर्नुभएको छ, विनाशकारीको केबाट छुटाउन? हातबाट छुटाउन है, विनाशकारी महामारीबाट छुटाउन, अनि प्रभु शरण स्थान हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ है गरेको छ। अनि 5 पदले भन्छ, म रातको आतंकदेखि भन्छ। यो कतिखेर सक्रिय हुन्छ? यो जब चिसो राति हुन्छ नि त्यतिखेर सक्रिय हुने चिज हो। किन त्यो हो भन्दाखेरि चाहिँ उज्यालो भएपछि घाम हुन्छ, घाम भएपछि हिट हुन्छ, हिट भएपछि यो त्यति साह्रो सक्रिय हुन्न, निष्क्रिय हुन्छ। राति भएपछि चिसो हुन्छ, चिसो भएपछि के हुन्छ? सक्रिय हुन्छ। त्यो रातको आतंकदेखि न त दिनमा उड्ने काँडदेखि नै डराउने छैनौँ, नै डराउने छौँ, यसो मतलब डराउने छैनौँ, किनभने उहाँ चाहिँ मेरो के हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ भनेर यहाँ बताएको छ। एकचोटि 10 पदलाई पनि हेर्नुहोस् त। त्यसकारण तिमीमाथि कुनै खराबी आइपर्ने छैन, न त कुनै महामारी तिम्रो वासस्थानको नजिक नै आउनेछ भनेर भन्छ। यो महामारीको कुरा गर्दैछु मैले, कुनै महामारी नै तिम्रो नजिकमा आउनेछ भनेर प्रभुको वचनले भन्छ। कतिपय विश्वासीहरू चाहिँ यस्ता खालका हुन्छन्, अब हामी प्रभुमाथि भरोसा गर्नुपर्छ, प्रभुमाथि विश्वास गर्नुपर्छ, प्रभुले निको पार्नुहुन्छ, प्रभुले छुटाउनुहुन्छ भनेर भन्छ। तर मलाई के लाग्छ भने प्रभुमाथि विश्वास गर्नु त राम्रो कुरा हो, तर समझ पनि त पुर्याउनु पर्यो। बाइबलले के भन्छ भन्ने हितोपदेशको किताबमा समझदार मान्छेले भन्छ, 27 अध्यायमा आउनुहोस् त, 27 अध्यायको 12 पदलाई पढौँ।
समझदार मानिसले आइलागेको खराबीलाई अघिबाटै देख्छ र
समझदार मानिसले, यो पो हो त समझदार मान्छेले के पो गर्छ? आइलागेको खराबीलाई अघिबाटै देख्छ गरेको अनि लुक्छ रे समझदार मान्छे।
लुक्छ, तर बोधा मानिसहरू अघि बढ्छन्
तर बोधा मान्छेहरू हुन्छन् गरे
र दण्ड भोग्छन्।
दण्ड भोग्छन्, अघि बढ्छन् गरे तिनीहरू अनि दण्ड भोग्छन् गरे। त्यस कारणले गर्दा आज हामी बोधा मान्छे हुनु हुँदैन है, आज हामी परमेश्वरलाई परीक्षा गर्नु हुँदैन है। त्यही भएर हामी समझदार मान्छे हुनुपर्छ। समझदार मान्छेले चाहिँ आइलाग्ने विपत्तिहरूलाई पहिले देख्छ गरे, त्यो होसियारी हुन्छ गरे, लुक्छ अरे। बुझ्नुभयो? त्यो अघि नै हामीले हेऱ्यौँ प्रभुको वचनमा, होसियारी हो है, होसियारी हो। किन परमेश्वरले भन्नुभयो? किन परमेश्वरले हामीलाई होसियारी बनाउनको निम्ति बनाउनको लागि यस्ता वचनहरू प्रभुले भन्नुभयो? किनभने परमेश्वरले यो कुरा चाहनुहुन्छ। यसमा म तपाईँलाई यो कुरा सल्लाह दिन चाहन्छु। के भन्दाखेरि यस्ता किसिमका समस्याहरू छन्। एकजना मान्छे रहेछ, एउटा उदाहरणबाट म तपाईँलाई बताउन चाहेँ। अनि जङ्गलको बाटोबाट भएर ऊ जाँदै रहेछ। जाने क्रममा के भयो भन्दाखेरि चाहिँ, जाने क्रममा के भयो भने त्यो मान्छेले चाहिँ एकदम त्यो बाटोबाट हिँड्दै गर्दाखेरि चाहिँ एकजना नजिकमा एउटा मान्छेले भन्यो, हजुर तपाईँ यो बाटोबाट नजानुहोस्, यो बाटोमा त बाघ पो छ त, आज राति फलानुको घरबाट यसरी त्यो बाख्रा लगेर गयो अरे, त्यही भएर तपाईँ नजानुहोस् यस बाटोबाट भन्दाखेरि त्यो मान्छेले त्यति नै फेरि त्यहाँ घुँडा टेकेर भनेछ, प्रभु हाम्रा परमेश्वर हुनुहुन्छ जसले मलाई बचाउनुहुन्छ, सङ्कटको दिनमा सजिलोसँग पाइनेवाला सहायक हुनुहुन्छ भनेर ऊ अगाडि कसरी हिँडेछ, दम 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 गरेर हिँडेछ। नभन्दै त्यो मान्छेले भने चाहिँ अगाडिपट्टि बाघ त कुरेर बसिरहेको रहेछ। अनि बाघ कुरेर बसेको ठ्याक्क बाघको अगाडि गएर घुँडा टेकेर प्रार्थना गर्छ, प्रभु तपाईँ कस्तो महान परमेश्वर हुनुहुन्छ, मलाई सङ्कटको दिनमा बचाउनुहुन्छ, सहायक हुनुहुन्छ भनेर घुँडा टेकेर प्रार्थना गरेछ। अनि बाघले पनि उताबाट प्रार्थना गरेछ, प्रभु हजुरलाई धेरै धन्यवाद, म भोको भएको थिएँ, मलाई दिनुभयो, लाख लाख धन्यवाद। मैले यहाँबाट बताउन खोजेको कुरा के हो भन्दाखेरि चाहिँ कतिचोटि हामीले प्रभुलाई परीक्षामा पार्छौँ। प्रभुको वचनमा पनि त्यो कुरा उल्लेख गरिरहेको छ नि, तिमीले आफ्नो परमप्रभु परमेश्वरलाई के नगर अरे, परीक्षा नगर। आज हामीले कतिचोटि हाम्रा व्यवहारिक कुराहरूले गर्दा एउटा भन्छौँ नि, के भन्छौँ भन्दाखेरि ओभर धार्मिकताले गर्दा धेरै आत्मिकी भई टोपल लिन खोज्दाखेरि आज हामी कतिचोटि प्रभुलाई परीक्षामा परिरहेका हुन्छौँ है। यस घडीमा हामीले समझ पुर्याउनुपर्छ। मैले भन्न खोजेको यो होइन परमेश्वरमाथि भरोसै नपर्नु भन्न खोजेको होइन। मैले भन्न यो खोजेको होइन हामीले चाहिँ संसारको कुरामा भरोसा पर्नुपर्छ भन्न खोजेको कुरा होइन। मैले भन्न खोजेको कुरा यो हो, हामीले समझ पुर्याउनुपर्छ, समझ पुर्याउनुपर्छ। बाइबलमा लेखिएको छ, म आत्माले सेवा गर्छु अनि म केले सेवा गर्छु अरे? समझले पनि सेवा गर्छु। संसारमा भइरहेका घटनाले चाहिँ घटनालाई देखेर अब हामी सजग हुने समय आइपुगेको छ। त्यसै गर्दा प्रिय हो, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई डरको आत्मा होइन तर आत्मा संयमको आत्मा दिनुभएको छ है। आउनुहोस् त ल, पहिलो तिमोथी 1 अध्यायको के हो, दोस्रो तिमोथी 1 अध्यायको 7 पदलाई पढ्नुहोस्।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन,
परमेश्वरले हामीलाई डरको आत्मा होइन, सामर्थ्यको, प्रेमको।
तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको।
त्यही भएर आज हामी विश्वासी डराउनु हुँदैन, बुझ्दै हुनुहुन्छ? अब के होला कसो होला डराउनु हुँदैन। बरु एउटा विश्वासी जो चाहिँ समझ नराखेर है अनि प्रभुलाई परीक्षा गर्नको लागि उसले प्रभुमाथि भरोसा गरिरहेको हुन्छ। र अर्को विश्वासी जो एउटा समझ पुर्याएर आउन लागेका विपत्तिहरूबाट आफूलाई लुकाउँछ र जोगाउँछ र लुक्छ भने यो यस्ता खालको। र मैले यो भन्न खोजेको होइन अब त के के हुने हो त, हामीलाई डर छैन, किनभने सुरक्षा चाहिँ कसबाट आउने हो? परमेश्वरबाट आउने हो। जब परमेश्वरले नै सहरको सुरक्षा गर्नु भएन भने गर्नेले पनि, सुरक्षा गर्नेले पनि केले गर्छन् भने व्यर्थैमा गर्छन् भन्छ नि, होइन? आउनुहोस् त, भजन सङ्ग्रह 127 अध्यायमा आउनुहोस्। 127 अध्यायको 1 पदलाई पढ्नुहोस् त।
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने ता यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने
परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने
ताले व्यर्थमा जागो बस्दछ।
पाले के गर्छ अरे? व्यर्थमा बस्छ अरे। त्यही भएर परमप्रभुले रक्षा गर्नुपर्छ। अर्को।